हेलो एभ्रिवान, नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। आज पनि बजार नेगेटिभ भएर बन्द भएको छ। सुरुवाती समयदेखि नै lower low, lower high, lower low, lower high बनाउँदै नेगेटिभ -26 पोइन्ट्सको चाहिँ गिरावट देखिया छ। टर्नओभरको कुरा गर्नुहुन्छ भने हिजोभन्दा केही कम त छ, तर यो पनि हाइएस्ट टर्नओभर हो गर्दाखेरि 10 अरब प्लसको छ। Total transaction share traded shares चाहिँ 26 करोड प्लसको छ। अब यस्तो गिरावटमा पनि 42वटाले कमाएका छन् भने 212वटा कम्पनीले गुमाएका छन्, 6वटा चाहिँ अनचेन्ज छन् है त। अब टप गेनर्सको कुरा गरौँ भनेपछि केकेएचसी, रिदी, एलइसी, एनएचपिसी, टिबिसिएल, ऊर्जा, एसजिएससी, टिपिसी है त। अब त्यस्तै टप लुजर्सको कुरा गर्नुपर्दा चाहिँ एमकेएससी, माभेल, केडिएल, एनएमआइसी, एसएमएच, एनडब्लुसिएल, हिमस्टार, एमपिएफएल, सिएफसिएल र सिन्धु रहेका छन्। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने रिदीको एक्लैको 77 करोडको टर्नओभर आएको छ आज। अनि एसवाई प्यानल 54 करोड, एकेजेसिएल 48, एलइसी र एनजिपिएल छन् है त। टप भोल्युममा पनि यही रिदी, एलइसी, एकेजेसिएल, एनएचपिसी, केएससी छन् है त। अब त्यसपछि चाहिँ आजको सब इन्डेक्सहरूको कुरा गर्नुपर्दा चाहिँ धेरै गिरावटमा चाहिँ आज फाइनेन्सले गिरावट रहेछ है। अनि कममा चाहिँ तपाईँको हाइड्रो पावर नै रहेछ। हाइड्रो पावरमा हिजो केही सेलिङ आएको हुनाले हिजो चाहिँ घटेको थियो, तर आज चाहिँ हाइड्रो पावर चाहिँ सम्हालिएको र अरू सेक्टर चाहिँ केही खस्किएका देखियो है त। अब चार्टको कुरा गर्दाखेरि चाहिँ आज कस्तो बनाऊ भन्दाखेरि चाहिँ आजको क्यान्डल हिजोको क्यान्डलले नेगेटिभ सेन्टिमेन्ट देखाएको थियो, आज त्यही अनुरूप आज क्यान्डल पनि बियरिस लगभग मारुबुजु नै बनाएको छ है। यो चाहिँ नेगेटिभ सेन्टिमेन्ट हाबी भइरहेछ बजारमा। अब एउटा सपोर्टमा चाहिँ आएको छ, लेट्स चाहिँ भोलि के गर्छ, बाउन्स ब्याक दिन्छ कि दिँदैन। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने तपाईँको हेड एन्ड सोल्डर प्याटर्न बनेको अब्जर्भ भएको मैले बारम्बार हिजो अस्तिदेखि भनिरहेको छु। अब यसको त्यही नै हो, हेड एन्ड सोल्डर प्याटर्न नै भ्यालिड भयो भन्ने मलाई लागिरहेछ, भ्यालिड हुँदैछ है। अब यसपछि यहाँबाट यो ब्रेकडाउन गरिसकेपछि, यो एरियालाई ब्रेकडाउन गरिसकेपछि अब केही चाहिँ रिटेस्ट गरेर यहाँनिर रिटेस्ट गरेर फेरि झर्दैछ है त। अब यसले झार्ने भनेको यही तलको ट्रेन्ड लाइनसम्मको ताकत हुन्छ यसको, अनि त्यहाँसम्म चाहिँ इजिली चाहिँ झर्छ जस्तो इजिली झर्ने देखिसकेको छ है, इजिली झर्ने जति देखिसकेको छ। अब हामीसँग चाहिँ कति पोइन्टको चाहिँ अझै तल ठाउँ छ, गिरावट हुने ठाउँ छ भन्दाखेरि चाहिँ तपाईँको अब मोटामोटी त्यही 20-25 पोइन्टको चाहिँ अझै पनि गिरावट हुने ठाउँ छ है। भोलिको बजारले चाहिँ एउटा के देखाउँछ भने यो ट्रेन्ड लाइनमा आएर सुरुवाती 1-2 घन्टाको इन्टरभलमै त्यो ट्रेन्ड लाइनमा टच गरेर चाहिँ एउटा बुलिस ह्यामर क्यान्डल टाइप बनायो भने चाहिँ भोलि चाहिँ एकदम राम्रो हुनेवाला छ। त्यो कुरा चाहिँ याद गर्नु होला। आज टोटल बाई सेलको कुरा गरौँ न त, ब्रोकरहरूको के कस्तो, ब्रोकर हाउसमा के कति गतिविधि छ भन्नुपर्दा चाहिँ नासाले बेचेको छ, 45ले किनेको रहेछ, 42ले बेचेको छ, 34ले बेचेको छ, 48ले बेचेको छ, 57ले किनेको छ, 49 बेचेको छ, 44 किनेको छ, 17ले बेचेको छ, 38ले बेचेको छ है। आज चाहिँ धेरै बेच्नेमा रहेछन्। अब केही ब्रोकरहरूको हेरौँ न त, 58को के छ त, 58ले आज कुनमा बाई सेल गर्यो त? 58को 58ले रिदी आज एक्लैले किनेको रहेछ, 6,62,000 जति, 20 करोड प्लसको किनेको रहेछ। एकेजेसिएल पनि किनेको रहेछ, त्यस्तै एनआरएन बेचेको छ, एकेजेसिएल नै थोरै बेचेको रहेछ, तर एकेजेसिएल किनेकै बढी छ है त। रिदी पनि केही बेचेको रहेछ, तर किनेको धेरै छ। अब अर्को 45लाई हेरौँ। 45 बन्दीपुर किनेको छ, रिदी किनेको छ थोरै, तर रिदी धेरै फालेको छ, एसवाई प्यानल फालेको छ, एसएसपिसी फालेको छ है त। 42को कुरा गर्नुपर्दा एसआइएफसी किनेको छ, एनएचपिसी किनेको छ, एसवाई प्यानल थोरै किनेको छ, सिजिएच एसआइएफसी नै बेचेको छ, सायद म्याचिङ गरेको होला यो, रिदी बेचेको छ है त। अर्को 48लाई हेरौँ नि त, 48लाई के छ, एसएआइएल किनेको छ, एसवाई प्यानल हल्का किनेको छ, रिदी किनेको छ है त।
अपी बेचेको छ, एसएआइएल बेचेकै रहेछ, एनजिपिएल बेचेको रहेछ। यही एक दुईवटा ब्रोकर हाउसलाई पनि हेरिसकेपछि हामीले थाहा पाइसक्यौँ के कस्तो रहेछ भन्ने कुरामा। अब हामीले चाहिँ अब चाहिँ यो गिरावटमा चाहिँ कस्तो कम्पनी हेर्ने भनेर तपाईँले भन्नुहुन्छ भने अब हामीले चाहिँ हेर्ने भनेको अब न्युली अहिले जेन्जी स्टकहरू भनिन्छ नि, त्यस्तालाई चाहिँ अलिअलि वाच लिस्टमा राखिरहनु होला है त। अब यो प्याटर्न चाहिँ एकदम राम्रो प्याटर्न हो। योलाई कसरी राम्रो प्याटर्न भन्नुहुन्छ, कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ, एकदम मजाले बेस फर्मेसन गरेर अब ह्यान्डल बनाउन आएको हो कि भन्ने चाहिँ अवस्था देखाएको छ यो टिटिएलले। अन्टिल एन्ड अनलेस यो एउटा ट्रेन्ड लाइन चाहिँ, यो ट्रेन्ड लाइन चाहिँ ब्रेक नगरीसम्म चाहिँ तपाईँले ट्रेड लिन चाहिँ रिस्क हुन्छ। यो ट्रेन्ड लाइन जब ब्रेक गर्छ, यो साफ डाउन ट्रेन्डको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइन ब्रेक गरेपछि चाहिँ केही तपाईँले ट्रेड लिन सक्नुहुन्छ है त। एकदम मजाको प्याटर्न छ। यस्तोमा चाहिँ अलिकति रिस्क लिएर हामी खेल्न सक्छौँ। अब हेर्नु पऱ्यो भने एउटा हाईसम्म एउटा लोदेखि हाई तानेर फिबोनाची हेर्छौँ भने नि ठ्याक्कै तपाईँको अब हाम्रो गोल्डन रेसियो भने 0.618, त्यो हाम्रो सपोर्ट पनि छ। तपाईँले हेर्नुहुन्छ भने मल्टिपल टाइम्स ठोकेको ठाउँ पनि छ यो इन्टायर एरिया, अनि तपाईँको यहाँनिरको इन्टायर एरिया। अर्को भनेको 0.786 गोल्डन रेसियो है त। यिनीहरूमा चाहिँ तपाईँले वाच गर्नु पऱ्यो। 812देखि 890को रेन्जमा चाहिँ तपाईँले यसो वाच लिस्टमा राख्नु होला है त यो स्टकलाई। अब अर्को छ, अर्को सेम प्याटर्न यस्तै बनाएको भनेको सानवी है त। यो सानवी चाहिँ अब हाइड्रो पावर सेक्टरमा भयो। यो चाहिँ म्यासिभै बढेको हो भन्नुपर्छ यस्तोलाई चाहिँ है। अब यसको चाहिँ अब यसको पनि सेम छ, तपाईँको एकदम मजाले बेस फर्मेसन गर्दै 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 कप बनाएको छ। अब ह्यान्डल बनाउन आएको हो कि भन्ने देखिएको छ। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्नु होला। यसको पनि तपाईँको यो लोबाट चाहिँ हामी हेर्छौँ भने हामी यो लोबाट यो हाईसम्म तानेर हेर्छौँ भने हाम्रो गोल्डन रेसियो 0.618 यो छ 790को रेसियो पोइन्ट, अनि अर्को चाहिँ यो ठ्याक्कै 710 यहाँसम्म आयो भने चाहिँ 700देखि 790सम्मको रेन्जमा आयो भने चाहिँ तपाईँहरूले केही ट्रेडको लागि हेर्न सक्नुहुन्छ। यो फन्डामेन्टल्ली पनि राम्रो कम्पनी हो है सानवे चाहिँ। अब अरू चाहिँ त्यस्तो खासै आएको छैन। अब एउटा भनेको युएनएचपिएल छ। युएनएचपिएललाई के याद गर्नु होला होइन। यसको अब स्टप लस चाहिँ 487 मोटामोटी छ। यसमा चाहिँ खेलाडी नै लागेका छन् होइन। त्यही भएर अब अहिले अब केही एक दुई दिन गिरावट भए पनि आत्तिहाल्नु पर्ने चाहिँ छैन ल। अब 56ले आज थोरै किनेको रहेछ, 87ले किनेको रहेछ है त। अरू त खासै सेलै बढी रहेछ रहन त, तर बाई नै रहेछ। 19, 16, 14, 11 यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ है तपाईँहरूले केही पर्सेन्टेज। अनि अर्को भनेको चाहिँ स्वस्तिक, एउटा जेन्जी स्टक जसको चाहिँ धेरै भोलाटिलिटी भएको छैन, एकदमै एकदमै न्यारो कन्स्ट्रक्सन बनाएर यसले खेलिरहेको छ है, एकदमै न्यारो कन्स्ट्रक्सन। अब तपाईँले स्टप लस यही एरियालाई राख्नुहोस्, यो एरियालाई, त्यो भनेको तपाईँको मोटामोटी 2870को लेभललाई चाहिँ तपाईँले स्टप लस राख्नु पऱ्यो भने यसमा ट्रेड लिन सक्नुहुन्छ है तपाईँले। एउटा यो हुन त यो ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ तलतिर, तर हामीसँग एउटा चाहिँ सपोर्टको लेभल पनि छ। त्यो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ यो ट्रेन्ड लाइनको है, यो एउटा सपोर्ट लेभल छ। त्यो भनेको यहाँ अझै तल जान्छ। हामीले चाहिँ त्यति धेरै रिस्क लिँदैनौँ, हामी थोरै थोरैमै रिस्कमा चल्न खोज्छौँ। त्यही भएर चाहिँ यहाँबाट चाहिँ केही बाउन्स ब्याक आउन सक्ने सम्भावना छ है त। यो एकदम अल्ट्रा लो क्याप पनि हो। सेम सिनेरियो हामीले पहिला समाज भन्ने स्टकमा पनि देखेका हौँ। यो त अहिले जिबिएलबिएससँग मर्ज भएको छ, तर यसमा चाहिँ हामीले यो पनि अल्ट्रा लो क्याप थियो त्यो बेला आएको बेला पनि सिनेरियो यस्तै देख्न सक्छौँ है हामीले। ल हेर्नुहोस् त, यसले पनि यहाँनिरको ट्रेन्ड लाइन तलतिर ब्रेकडाउन गरेको थियो। ब्रेकडाउन गरिसकेपछि कति मजाको र्याली लिएको छ। त्यो चाहिँ लिक्विडिटी स्विप भन्ने कन्डिसन आउँछ है। त्यो चाहिँ हामीले चाहिँ डिटेल म एउटा सिरिज बनाउँछु, एउटा प्लेलिस्ट बनाइदिन्छु तपाईँहरूको प्राइस एक्सन र अर्को भनेको प्राइस एक्सन र अर्को चाहिँ फेयर भ्यालु ग्याप, अर्डर ब्लकको कुराहरू, लिक्विडिटी स्विपका कुराहरू चाहिँ एसएमसी कन्सेप्ट अफ एसएमसीको कन्सेप्टहरूको चाहिँ एउटा विस्तृत रूपमा भिडियो बनाएर हजुरहरूलाई प्रस्तुत गर्नेछु। त्यो चाहिँ केही दिनपछि हुनेछ। आजलाई यति नै भयो। अरू समरी त खासै त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। यो ट्रेन्ड लाइनसम्म चाहिँ तपाईँले कुर्नु होला। भोलिको दिन एक ट्राई चाहिँ तपाईँले चाहिँ किनेर पुरै क्यास होइन कि 50% क्यास राखे जोगाएर 50% चाहिँ ट्रेड लिन सक्नुहुन्छ। यहाँ सबै माहौल पोजिटिभ नै छ। चुनाव अघिसम्म केही एउटा स्विङ पनि पाइन्छ भने देखिन्छ भन्ने मलाई आश लागिरहेछ। त्यो कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले चाहिँ अलिअलि ट्रेड लिन सक्नुहुन्छ। Okay, see you in the next video. Happy trading. Bye bye.